प्रधानमन्त्रीको निर्देशनपछि राष्ट्रिय परिचय पत्रको विदेशी ठेक्का रद्द, अब नेपालले आफैले चलाउने। तपाई हाम्रो वैयक्तिक र जैविक विवरण अर्थात् हाम्रो नाम, जन्ममिति, औँठा छाप र आँखाको नानीको सुरक्षा अब कसको हातमा होला? अहिलेसम्म फ्रान्सेली कम्पनीको सफ्टवेयर र विदेशी परामर्शदाताको इसारामा चल्ने गरेको नेपालको राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली सरकारले एउटा यस्तो बोल्ड र ऐतिहासिक निर्णय लिएको छ जसले देशको साइबर सुरक्षाको बहसलाई नयाँ मोड दिएको छ। सरकारले राष्ट्रिय परिचय पत्र छपाईसहित यसको सम्पूर्ण सूचना प्रणालीको व्यवस्थापन र मर्मत सम्भारको काम अब कुनै विदेशी कम्पनीलाई नदिई आफै गर्ने निर्णय गरेको छ। तर बाहिरबाट हेर्दा जति राष्ट्रवादी र आकर्षक देखिन्छ यो निर्णय भित्रको कथा भने उति नै जटिल र चुनौतीपूर्ण छ। फ्रान्स, मलेसिया र दुबईका बहुराष्ट्रिय कम्पनीहरू प्रतिस्पर्धामा रहेको अर्बौंको ठेक्कालाई प्रधानमन्त्री कार्यालयको दबावमा किन एकाएक रद्द गरियो? ठेक्का रद्द गर्ने बित्तिकै विभागका महानिर्देशकको सरुवा किन भयो? र सबैभन्दा डरलाग्दो कुरा, प्राविधिक जनशक्ति नहुँदा अहिले राष्ट्रिय परिचय पत्रको काम कसरी भगवान भरोसामा चलिरहेको छ? घटनाको जरो बुझौँ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको सहयोग तथा मर्मत सम्भारका लागि अन्तर्राष्ट्रिय परामर्शदाता छान्न ठेक्का आह्वान गरेको थियो। 2 पुस 2082 प्रकाशित यो ठेक्कामा विश्वका तीनवटा ठूला अन्तर्राष्ट्रिय कम्पनीहरू प्रतिस्पर्धामा थिए। दुबईको ग्राभिटी ग्रुप, मलेसियाको आइरिस कर्पोरेसन र फ्रान्सको इन स्मार्ट आइडेन्टिटी, जसलाई हामी आइडेमिया भनेर चिन्छौँ। आर्थिक प्रस्तावको अध्ययन भइरहेका बेला फेरिएको राजनीतिक र प्रशासनिक परिस्थितिबीच प्रधानमन्त्री कार्यालयबाट एउटा कडा निर्देशन आयो, यो काम विदेशीलाई होइन, नेपाल सरकारले आफै गर्नुपर्छ। त्यसपछि विभागले सार्वजनिक खरिद ऐन 2063 को दफा 26 र 36 को सहारा लिँदै बोलपत्र प्राविधिक र आर्थिक रूपमा उपयुक्त नभएको कानुनी आधार देखाएर 25 वैशाखमा यो अन्तर्राष्ट्रिय खरिद प्रक्रिया पूर्ण रूपमा रद्द गरिदियो। सरकारको योजना छ कि अब विदेशी जनशक्ति र कम्पनीको सट्टा स्वदेशी विज्ञहरू र प्रधानमन्त्री कार्यालयको प्राविधिक सहयोगमा यो प्रणाली चलाइनेछ। यो निर्णय सिंहदरबारभित्र सहजै भने भएको होइन। यसको पछाडि ठूलो प्रशासनिक टकराव देखिएको छ। 25 वैशाखमा ठेक्का रद्द गर्ने निर्णय भएको ठिक 3 दिनपछि अर्थात् 28 वैशाखमा विभागका तत्कालीन महानिर्देशक नवराज घिमिरेको एकाएक मुस्लिम आयोगमा सरुवा भयो। मन्त्रालय र विभाग स्रोतका अनुसार महानिर्देशक घिमिरेले ठेक्का रद्द गरेर उच्च तहको प्राविधिक काम विभाग आफैले मात्र गर्न अन्तर्राष्ट्रिय रूपमा असम्भव रहेको भन्दै अडान लिएका थिए। उनको तर्क थियो कि लेभल 1 र लेभल 2 सम्बन्धी सामान्य मर्मत सम्भार नेपाली जनशक्तिले गरे पनि लेभल 3 भन्दा माथिको जटिल प्राविधिक समस्या समाधान गर्न अन्तर्राष्ट्रिय परामर्शदाता नै चाहिन्छ। तर प्रधानमन्त्रीको सचिवालयले तीव्र दबाब दिएपछि ठेक्का रद्द भयो र घिमिरे बाहिरिए। उनको ठाउँमा 18 जेठमा गृह मन्त्रालयले सहसचिव कृष्ण पौडेललाई नयाँ महानिर्देशकको रूपमा कमान्ड सुम्पिएको छ। हामी राष्ट्रिय परिचय पत्रको यो प्रणालीमा यसअघि कसरी विदेशी कम्पनीको पूर्ण नियन्त्रणमा थियौँ त? सन् 2018मा नेपाल सरकार र फ्रान्सेली कम्पनी आइडेमिया बीच एउटा ठूलो सम्झौता भएको थियो। सोही सम्झौता अनुसार नागरिकको बायोमेट्रिक दर्ता प्रणाली, स्मार्ट कार्ड उत्पादन र डेटा भण्डारणको प्रणाली उक्त कम्पनीको नेपाली एजेन्ट एडभान्टेज इन्टरनेसनल प्रणालीले हेर्दै आएको थियो। यो सम्झौता सकिएपछि प्रणालीलाई निरन्तरता दिन यो नयाँ ठेक्का अघि बढाइएको थियो। तर प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार बनेको केही साताभित्र प्रधानमन्त्री कार्यालयको क्षेत्राधिकार विस्तार गरियो र सूचना प्रविधि तथा डिजिटल सुशासनको जिम्मेवारी थपियो। सरकारले छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय समेत गठन गरेर देशको सूचना प्रविधिलाई आफ्नै नियन्त्रणमा राख्ने नीति लियो। सोही नीति अनुसार यो ठेक्का तोडिएको हो। विदेशी कम्पनी धपाउने निर्णय सुन्दा राष्ट्रभक्तले ओतपोत लाग्छ, तर यसको ग्राउन्ड रियालिटी भने निकै कहाली लाग्दो छ। विभागका एक प्राविधिक कर्मचारीले दिएको जानकारी अनुसार अहिले नेपालको राष्ट्रिय परिचय पत्र प्रणाली साँच्चीकै भगवान भरोसामा चलिरहेको छ। विगतमा फ्रान्सेली कम्पनीले उपलब्ध गराएका दुईवटा ठूला प्रिन्टरहरू दुई सिफ्टमा 24 घण्टा चल्दा दैनिक 16 देखि 18 हजार थानसम्म राष्ट्रिय परिचय पत्र थपाई हुन्थ्यो। तर अहिले एउटा प्रिन्टर पूर्ण रूपमा बिग्रेर कवाडी जस्तै बनेको छ। दोस्रो प्रिन्टरले पनि आंशिक रूपमा काम गर्छ। नतिजा स्वरूप अहिले दैनिक मात्र 3000 परिचय पत्र छापिँदैछ। कहाँ 18,000, कहाँ 3000।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले हालको तथ्याङ्कलाई हेर्दा विदेशी कम्पनी बाहिरिएसँगै देशको राष्ट्रिय परिचय पत्र वितरण प्रणालीमा ठूलो प्राविधिक सङ्कट र ढिलासुस्ती देखिएको छ। विगतमा फ्रान्सेली कम्पनीको पूर्ण व्यवस्थापन र विदेशी इन्जिनियरहरूको प्राविधिक साथ रहँदा विभागमा रहेका दुईवटै मुख्य प्रिन्टरहरू पूर्ण क्षमतामा सञ्चालनमा हुन्थे, जसका कारण पहिले दैनिक 16,000देखि 18,000 प्रतिसम्म राष्ट्रिय परिचय पत्र छापिने गरेको थियो। तर वर्तमान अवस्था 2083मा आइपुग्दा एउटा प्रिन्टर पूर्ण रूपमा बिग्रिएको र बाँकी रहेको एउटा प्रिन्टरले पनि आंशिक क्षमतामा मात्र काम गर्ने भएकाले दैनिक छपाई सङ्ख्या खस्किएर मात्र 3,000 प्रतिमा सीमित हुन पुगेको छ। विभागले हालसम्म 2 करोड नागरिकको बायोमेट्रिक सहित कुल विवरण सङ्कलन गरिसकेको भए पनि प्राविधिक कमजोरीका कारण अहिलेसम्म मात्र 78 लाख प्रति परिचय पत्र छाप्न सफल भएको छ, जसको मुख्य कारण पहिले विदेशी प्राविधिकको भरपर्दो सहयोग उपलब्ध हुनु र अहिले भने दक्ष स्वदेशी जनशक्तिको चरम अभाव तथा बारम्बार प्रणाली ठप्प हुने जस्ता गम्भीर प्राविधिक चुनौतीहरू थपिनु नै हो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2083ले समेत सरकारको कार्ययोजना अनुसार समयमै राष्ट्रिय परिचय पत्र छपाई र वितरण हुन नसकेको भन्दै गम्भीर त्रुटि औँल्याएको छ। सङ्कट यतिमा मात्र सीमित छैन दर्शकवृन्द। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा पटक पटक प्राविधिक समस्या देखिने गरेको छ। जब सिस्टम डाउन हुन्छ, नेपाली प्राविधिकहरूसँग त्यसको उच्च तहको सोर्स कोड र समाधान गर्ने ज्ञान नहुँदा पुरानै फ्रान्सेली कम्पनीका प्राविधिकहरूसँग भित्रभित्रै अनुनय विनय गरेर सल्लाह माग्नुपर्ने बाध्यता छ। भर्खरै गत 23 वैशाखमा विभागले सूचना नै जारी गरेर प्रणाली आंशिक रूपमा अवरुद्ध भएको स्वीकार गरेको थियो। प्रणाली बिग्रिँदा नयाँ NID number प्रमाणीकरण हुन छाड्यो, नागरिकको विवरण सच्याउने काम ठप्प भयो, बच्चाको जन्म दर्ता गर्दा परिचय पत्र नम्बर प्राप्त गर्ने सेवा अवरुद्ध भयो, वृद्ध वृद्धाले पाउने सामाजिक सुरक्षा भत्ता र परिचय पत्र नवीकरणको काम रोकियो। सरकारले राहदानी, नागरिकता, सवारी लाइसेन्स, ब्याङ्किङ कारोबार, पेन्सन, जग्गा किनबेच, वैदेशिक अध्ययन अनुमति पत्रदेखि लिएर मेडिकल प्रवेश परीक्षासम्म राष्ट्रिय परिचय पत्रको जैविक विवरण अनिवार्य गर्ने तयारी गरेको छ। तर यति धेरै सेवाहरू जोडिएको प्रणालीको मर्मत सम्भार भने अहिले बिना कुनै बलियो प्राविधिक ब्याकअप चलिरहेको छ। दर्शकवृन्द, DNA र बायोमेट्रिक जस्तो संवेदनशील डाटा विदेशी कम्पनीको सर्भर र नियन्त्रणमा रहनु राष्ट्रिय सुरक्षा र सार्वभौमिकताको दृष्टिकोणले पक्कै पनि राम्रो होइन। यसले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले स्वदेशी विज्ञ र प्रधानमन्त्री कार्यालयको सूचना प्रविधि विभागसँग यो प्रणाली आफै चलाउने जुन राष्ट्रिय सङ्कल्प लिएको छ, यो सिद्धान्त त एकदमै स्वागतयोग्य र साहसिक कदम हो। तर व्यावहारिक रूपमा हेर्दा सरकारले पहिलो गाँसमै ढुङ्गा लागे जस्तो अवस्था सिर्जना गरेको छ। कुनै पनि ठुलो र जटिल प्रणालीलाई आफै चलाउनु अघि सरकारसँग यसलाई धान्न सक्ने दक्ष प्राविधिक इन्जिनियरहरूको स्थायी समूह तयार हुनुपर्थ्यो। बजारमा उत्कृष्ट सेवा दिइरहेका निजी क्षेत्रका नेपाली IT विज्ञहरूलाई आकर्षक सुविधा दिएर सरकारले भर्ती गर्न सकेको छैन। पुराना प्रिन्टर समेत मर्मत गर्न नसक्ने र एउटा सिस्टम डाउन हुँदा विदेशी गुहार्नुपर्ने अवस्थामा हतार हतार अन्तर्राष्ट्रिय ठेक्का रद्द गर्दा कतै यो प्रणाली पूर्ण रूपमा कोल्याप्स हुने त होइन भन्ने गम्भीर आशंका उब्जिएको छ। सरकारले अहिले सङ्गठन संरचना तथा व्यवस्थापनको सर्वेक्षण गरिरहेको छ। अब विभागलाई सहयोग गर्ने बलियो सूचना प्रविधि प्राधिकरण वा छुट्टै शक्तिशाली प्राधिकरण निकाय तत्काल गठन गरिएन भने यो निर्णय सुशासनको नाममा नागरिकलाई थप शास्ति दिने नीतिगत दुर्घटना मात्र साबित हुन सक्छ। सरकारको 2080-81 को नीति तथा कार्यक्रम र गृह प्रशासन सुधार कार्ययोजनाले 1-2 वर्षभित्र सबै नागरिकको हातमा परिचय पत्र पुर्याउने लक्ष्य राखेको थियो। विदेशी कम्पनी बिदा भइसकेको र नयाँ कम्पनीको ठेक्का बन्द गरिएको यो सङ्क्रमणकालीन अवस्थामा अब बालेन शाह सरकारले कसरी स्वदेशी जनशक्तिलाई परिचालन गरेर यो डिजिटल महासङ्कट टार्छ त्यो भने हेर्न बाँकी नै छ। हामी चाहन्छौँ हाम्रो राष्ट्रिय डेटा नेपालीकै नियन्त्रणमा रहोस्, तर यसको नाममा आम नागरिकको राहदानी र भत्ता लिन महिनौँ लाइन बस्नुपर्ने शास्ति भोग्नु नपरोस्। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।